नमस्कार सम्पूर्णमा। आजको यस भिडियोमा हामी बिबिएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स अन्तर्गतको क्वान्टिटेटिभ एनालाइसिसको हामी लङ क्वेसन गर्नेछौँ। र हामीले योभन्दा अगाडिको पार्टमा पनि हामीले यो क्वान्टिटेटिभ एनालाइसिसको हामीले एउटा लङ क्वेसन गरिसकेका छौँ र हामीले क्वेसन ब्याङ्कमा भएको सबै लङ क्वेसनहरू गर्नेछौँ। र आज हामी विशेष गरी 2080 क्वेसन नम्बर 17मा भएको यो लङ क्वेसन, यो हामीलाई 15 मार्क्समा सोधेको क्वेसन हो। यो 2080 सालमा सोधेको छ। तपाईँहरूले क्वेसन ब्याङ्कबाट पनि क्वेसन हेर्न सक्नुहुन्छ, साथै मैले यहाँ तपाईँहरूलाई बोर्डमा पनि क्वेसन डिस्प्ले गराइदिएको छु। कृपया क्वेसनलाई ध्यान दिएर हेर्नुहोला। The manager of flower shop promises its customer delivery within 4 hours. एउटा दोकानको म्यानेजरले चाहिँ कस्टमरलाई के चाहिँ प्रमिस गरेको रहेछ भन्दाखेरि 4 घन्टामा सामान डेलिभर गरिदिन्छु भनेको रहेछ। अन अल फ्लावरहरू, जति पनि फ्लावर अर्डरहरू छ त्यसमा चाहिँ all flower are purchased on the previous day, अघिल्लो दिनमा नै किनिन्छ अरे, and delivered to the parker by 8 AM in the next morning. किन्न चाहिँ हामीले अघिल्लो दिन किन्छौँ र भोलि बिहान 8 बजेसम्म चाहिँ हामीले सबै के त डेलिभर गरिसकेको हुन्छौँ अरे। The daily demand of the roses, अब यो सबै कुराहरू भन्दा नि हामीले डिमान्ड र सप्लाईको कुरा हेर्नु पऱ्यो, ध्यान दिनु होला। The daily demand of the rose is as follows. कति डिमान्ड हुँदो रहेछ डेली हेरौँ है त। डजन अफ रोजेस, कति दर्जन त? 70, 80, 90, 100 दर्जन है, यो दर्जन भनेको छ यहाँ। र प्रोभाबिलिटी पनि दिएको छ, 70, 80, 90 र 100 दर्जन अर्डर हुने चाहिँ प्रोभाबिलिटीहरू पनि हामीलाई डिमान्ड हुने प्रोभाबिलिटीहरू पनि तल सँगै दिएको छ। जसरी 70, 80, 90, 100 भनेको डिमान्ड हो भने स्टक पनि हामीले त्यही अनुसारको मेन्टेन गर्नुपर्ने हुन्छ। हामीलाई यहाँ डिमान्ड र प्रोभाबिलिटी दिएको छ। तल हामीलाई के दिएको छ भन्दाखेरि the manager purchase rose for ₹10 per dozen, एक दर्जनलाई 10 रुपियाँको दरले किन्छ अरे, and sells them for ₹30, 10को रेटले किनेर 30को रेटले बिक्री गर्छ अरे। भनेपछि यहाँ तपाईँहरूले के बुझ्नु पर्यो, 10को रेटले किनेर 30को रेटले बेच्दाखेरि बिचमा मार्जिन अर्थात् मार्जिनल प्रफिट चाहिँ यहाँनिर 20, एक दर्जन बराबर 20 रुपिज चाहिँ के त मार्जिनल प्रफिट हुने भयो। ल, हामीलाई क्वेसनले अर्को के भनेको छ भन्दाखेरि all unsold roses are donated to local hospital. अनि जति पनि बिक्री हुँदैनन् फुलहरू, बिक्री नभएको फुलहरू चाहिँ लोकल हस्पिटललाई दिइन्छ अरे। Construct the pay off table, also find EMB, EPPI, EVPI सबै सोधेको छ। एउटा पे अफ टेबल बनाउन सोधेको छ सुरुमा हामीलाई। पे अफ टेबल बनाइसकेपछि इएमबी पनि निकाल्नु पर्यो, अनि इपिपिआई एन्ड इबिपिआई, इपिपिआई, इबिपिआई सबै सोधेको छ। लङ क्वेसन भन्ने बित्तिकै सबै सोध्छ यहाँनिर है त। ल, यो धेरै टाइम लाग्दैन, सिम्पली एकैछिनमा सकिन्छ यो, धेरै गाह्रो क्वेसन पनि छैन। सायद तपाईँहरूले यो बुझिसक्नु भएको छ, यो हिसाब तपाईँहरूले गर्न सक्नुहुन्छ पनि। मैले यहाँ सबभन्दा पहिला तपाईँहरूलाई गिभनमा एउटा सिपी लेखिदिन्छु, कस्ट प्राइस भनेर। CP cost price is equal to ₹10, SP equal to ₹30, 10 रुपियाँमा किनेर 30 रुपियाँमा बिक्री गर्छ अरे। यहाँनिर के हुन्छ भन्दा मार्जिनल प्रफिट अर्थात् MP equal to SP minus CP equal to 30 minus 10 equal to ₹20। यहाँनिर हामीलाई स्क्रैप भ्यालुको बारेमा दिएको छैन, बिक्री नभएको फुलहरू भोलिपल्ट बेच्नु पर्यो अर्थात् केही समयपछि अरू बेच्नु पर्यो भने यति रुपियाँमा यति कममा बिक्री हुन्छ भनेर स्क्रैप भ्यालु, स्याल्भेज भ्यालु दिएको छैन। भन्नुको मतलब salvage value equal to 0 हो। स्याल्भेज भ्यालु इक्वल टु 0 हो भने हामीले एउटा कुरा के निकाल्नुपर्छ भन्दा मार्जिनल लस पनि हामीले क्यालकुलेसन गर्नुपर्छ। किन भन्दा हामीले 10 रुपियाँमा किनेको फुल 30मा बेच्दा त 20 नाफा हुन्छ, तर 10 रुपियाँमा किनेको फुल बिक्री भएन भने सबै पैसा घाटा हुन्छ, 10 रुपियाँ पुरै घाटा हुन्छ। अहिले यहाँनिर हामीलाई स्क्रैप छैन, त्यसैले मार्जिनल लस निकाल्ने भनेको सिपी माइनस स्याल्भेज गरेर CP equal to 10 minus 0 equal to कति हुन्छ त? 10 माइनस 0 10 नै हुन्छ। ल, यति भइहाल्यो। अब मैले यहाँ तपाईँहरूलाई माथि प्रोभाबिलिटी क्वेसनमा दिए अनुसारको मैले अलिकति थोरै चेन्ज गरिदिएको छु। यहाँनिरको भाग चाहिँ जसरी गर्दाखेरि पनि टेबल एउटै नै हो। मैले यो लाइनमा प्रोभाबिलिटी लेखिदिएको छु क्वेसनमा दिए अनुसारको 0.1, 2, 4, 3, 0.1, 0.2, 0.4, 0.3। र यहाँ डिमान्ड लेखेको छु र यहाँ स्टक लेखेको छु। जहिले पनि यो साइड स्टक, यो साइड डिमान्ड लेख्ने हो हामीले। त्यसो भए डिमान्ड 70, 80, 90, 100, स्टकमा पनि मैले 70, 80, 90, 100 यही अनुसार लेखिदिएको छु।
अब हामीले first row, second row, third row, fourth row calculation गर्नुपर्नेछ। यो अगाडि मैले सिकाइ पनि सकेको छु, म यहाँ क्यालकुलेसन गरिदिन्छु फर्स्ट रोको लागि। फर्स्ट रो अर्थात् फर्स्ट रो भनेको S1 70, first रोमा 70वटा स्टक छ। अब मैले यहाँ भरिदिन्छु A11, A12, A13। म फर्स्ट रो यहाँनिर अर्को लेखिदिन्छु म यहाँ सेकेन्ड रो। सेकेन्ड रो भनेको S2 80वटा स्टक हो। A21, A23, A22, A23, A ल A23 यति मात्रै भयो भने पुगिहाल्छ। अब म यहाँ थर्ड रो लेखिदिन्छु। थर्ड रो भनेको S3, third row भनेको S3 कति हो त भन्दाखेरि 90 हो, S3 90 हो। यसमा मैले लेखेँ A31, A32, A33, A34। हामीलाई एउटा कुरो के थाहा भइसकेको छ, मार्जिनल प्रफिट भनेको 20 हो, मार्जिनल प्रफिट भनेको 20 हो र मार्जिनल लस भनेको 10 हो। मार्जिनल प्रफिट 20 हो, मार्जिनल लस 10 हो। त्यसो भएदेखि अब यसलाई क्यालकुलेसन गरौँ। हामीसँग 70वटा डिमान्ड छ, 70वटै सरी 70वटा स्टक छ। 70 डिमान्ड कति कति हुन्छ त? 70, 80, 90, 100। 70वटै के भयो त यहाँनिर? 70वटै डिमान्ड भयो भने 70वटै बिक्री गर्ने 20को दरले प्रफिट। त्यस्तै 80वटा डिमान्ड भए पनि हामीले बेच्ने 70वटै हो, 70 इन्टु 20को दरले प्रफिट। 90, 100 जति डिमान्ड भए पनि हामीले 70वटै बेच्ने हो, 20को दरले प्रफिट हुन्छ। 1400, 1400, 1400। ल ठिक छ। यहाँ अर्को अब 80 स्टकमा छ, स्टकमा हाम्रो 80 छ। अब 70वटा 80, 90, 100 डिमान्ड क्रमै अनुसार हुन्छ। 70वटा मात्रै डिमान्ड भयो भने के गर्ने? 70 बेच्ने 20को दरले नाफा, 10वटा बिक्री हुँदैन, घाटा चाहिँ 10कै दरले घाटा हुन्छ। त्यस्तै अर्को छ यहाँ 80वटै डिमान्ड भयो भने 80वटै बिक्री गरिदिने 20को दरले चाहिँ के हुन्छ त? नाफा हुन्छ। अब 90वटा डिमान्ड भए पनि हामीले बेच्ने त 80वटै हो, 80वटा भन्दा छैन नि त हामीसँग, 80वटा बेच्ने 20को दरले प्रफिट हुन्छ। यो भइहाल्यो। त्यसपछि अब यहाँ फेरि थर्ड रोमा पनि के छ त? हाम्रो स्टक छ 90वटा, 90वटा स्टक छ, 90वटा स्टक छ, डिमान्ड 70वटा मात्रै डिमान्ड भयो भने 70वटा बिक्री गर्ने, 70वटा बिक्री गर्ने 20को दरले नाफा, 20वटा बिक्री हुँदैन 10को दरले घाटा। त्यस्तै अर्को छ यहाँनिर कति भन्दाखेरि 70 पछि 80वटा मात्र डिमान्ड भयो भने 80वटा बिक्री गर्ने 20को दरले नाफा, 10वटा बिक्री हुँदैन 10को दरले घाटा। त्यस्तै अब 90वटै डिमान्ड भयो भने 90वटा बिक्री गर्ने 20को दरले प्रफिट, सिद्धिहाल्यो। अब 100वटा डिमान्ड भए पनि हामीले बिक्री गर्ने, 100वटा डिमान्ड भए पनि हामीले बेच्ने 90वटा हो, किन भन्दा स्टकमा 90 भन्दा छैन, 90 इन्टु 20 यो भइहाल्यो। क्यालकुलेसन गरेर लेखाउँला। यो फर्स्टको क्यालकुलेसन 1400 नै हो सबैमा, 1400, 1400, 1400, 1400 नै हो सबैमा। अब यहाँनिर म तपाईँहरूलाई चाहिँ यो दुईवटा क्यालकुलेसन, सेकेन्ड र थर्डको क्यालकुलेसन तपाईँहरूले पनि गर्नुहोला। सेकेन्ड र थर्डको क्यालकुलेसन हामीले गरौँ होला। 1400 यहाँनिर 1400, 7 दुना 1400 र 100 भनेपछि यहाँ 1300 हुन्छ, 8 दुना 16, यहाँ 1600 हुन्छ, 8 दुना 1600, यहाँ 1600 हुन्छ। यो 1300, 1600 र यहाँ पनि 1600, यहाँ पनि 1600 नै हुन्छ। त्यसो भएदेखि यहाँनिर 1400 र 200 यहाँ 1200 हुन्छ, 1400 भइहाल्यो, 1400 दुई 1200 हुन्छ, 1600 भनेपछि यहाँ 1500 हुन्छ, 9 दुना 1800 हुन्छ, यहाँ 1800 हुन्छ। त्यसो भएदेखि 12 15 18 18 यो हुन्छ 1200, 1500, 1800, 1800। यो भइहाल्यो। म यो सँगसँगै तपाईहरुलाई एउटा फोर्थ रो पनि यहीँनिर बनाइदिइहाल्छु। फोर्थ रो भनेको 100वटा स्टक हो। A41, A42, A43, A44। ल, 100वटा स्टक छ, 100वटा स्टक छ। डिमान्ड त 70, 80, 90, 100 क्रमैसँग हुन्छ। 70वटा मात्रै डिमान्ड भयो भने 70वटा बिक्री गर्ने 10 को दरले नाफा, सरी 20 को दरले नाफा। अनिखेरि 70 र 100 भनेपछि 30वटा बिक्री हुँदैन, 10 को दरले घाटा। फेरि 80वटा डिमान्ड भयो भने 80वटा बिक्री गर्ने 20 को दरले नाफा, 20वटा बिक्री हुँदैन, 10 को दरले घाटा। 90वटा डिमान्ड भयो भने 90वटा बेच्ने 20 को दरले नाफा, 10वटा बिक्री हुँदैन, 10 को दरले घाटा। 100वटै डिमान्ड भयो भने, हामीसँग त 100वटा स्टक छ नि, 100वटा डिमान्ड भयो भने 100वटै बिक्री गर्ने 20 को रेटले प्रफिट। 1400, 300 भनेपछि यो हुन्छ 1100, 1600 र 200 यो हुन्छ 1400, 1400, 1800, 1800 र यो घटाउँदाखेरि 100, यो हुन्छ 1700, यो हुन्छ 2000। त्यसो भएदेखि यो छ 1100, 1400, 1700, 1700 र 2000। यो हाम्रो के भयो भन्दा पे अफ टेबल हाम्रो सकियो। हाम्रो पे अफ टेबल सकिसकेको छ। तपाईहरुले पनि यसलाई सकाउनु भयो होला। क्यालकुलेसन यो देखाउनु पर्छ र यो क्यालकुलेसन गरेर तपाईहरुले पे अफ टेबल लेख्ने। अब हामीले क्वेसनमा हामीलाई पे अफ टेबल निकाले सँगसँगै के के सोधेको छ, इएमबी, इपिपिआई, इभिपिआई सबै कुरा सोधेको छ। त्यस भए पे अफ टेबल सकियो। त्यसो भए मैले यसलाई मेट्दैछु है त, यो क्यालकुलेसनलाई चाहिँ मैले मेटिदिँदैछु। हामीले इएमभी एक्सपेक्टेड मोनिटरी भ्यालु त्यहाँनिर फर्मुला छ, summational pay off into probabilities है त। फर्मुला हामीले त्यहाँ लेखिसकेका छौँ, इएमबी निकाल्ने formula summational pay off into probabilities। हामीले अब त्यसो भए फर फर्स्ट रो, फर्स्ट रोको लागि क्यालकुलेसन गरौँ। For first row, for second row, for third row, for fourth row. First row भनेको S1 70, S2 80, S3 90, S4 100। अब हामीले हरेक स्टेपको इएमबी निकाल्नु पर्छ। हरेक स्टेपको इएमबी निकाल्ने कसरी भन्दा पे अफ इन्टु प्रोबाबिलिटी, यो पे अफ इन्टु माथिको प्रोबाबिलिटी, जस्तै 1400 इन्टु 0.10, जस्तै 1400 इन्टु 0.10, यो 1400 into plus 1400 into 0.20 plus 1400 into 0.40 plus 1400 into 0 point कति हो त 30 है। यो भइहाल्यो, क्यालकुलेसन गरेर लेखाउँला। सेकेन्डको पनि त्यही गर्ने, यो सेकेन्डको पे अफ इन्टु माथिको प्रोबाबिलिटी, सेकेन्डको भनेको 1300, 1300 इन्टु 0.10 प्लस 1600, 1600 इन्टु 0.20 प्लस फेरि पनि 1600 इन्टु 0.40 प्लस फेरि पनि 1600 इन्टु 0.30। अब थर्ड लाइनको 1200, त्यसो भए 1200 इन्टु 0.10 प्लस 1500 इन्टु 0.20 प्लस 18 प्लस कति भन्दा 1800 इन्टु 0.40 प्लस 1800 इन्टु 0.30। ल, यति क्यालकुलेसन हामीले गरौँ। फेरि फोर्थ रोमा के छ त 1100 इन्टु 0.10 प्लस 1400 इन्टु 0.20 प्लस 1700 इन्टु 0.40 प्लस 2000 इन्टु 0.30। ल, यति क्यालकुलेसन गरेर इएमबी निकालेर यो इएमबीलाई चारवटा S1, S2, S3, S4 को चाहिँ हामीले सिरियल्ली लेखिदिने, क्यालकुलेसन गरेर इएमबी तपाईँहरूले लेखिदिनु होला। मैले यहाँ अलरेडी क्यालकुलेसन सकाइसकेको छु र क्यालकुलेसन यो जुन इएमबीको क्यालकुलेसन छ 1400, 1570, 1680 र 1670, यो आएको भ्यालुलाई इएमबी एक्सपेक्टेड मोनिटरी भ्यालु यहाँनिर कपी पेस्ट गरिदिनु होला। र यसपछि हामीलाई इपिपिआई र इभिपिआई पनि सोधेको छ। इपिपिआई निकाल्ने फर्मुला, इपिपिआई निकाल्ने formula summational diagonal pay off into probability। Summational diagonal pay off into probability भनेको चाहिँ डाइजेनल पे अफ भनेको यो छड्के सतहको पे अफको भ्यालुहरू हुन्, जुन पहिलो रोको पहिलो भ्यालु, सेकेन्ड रोको सेकेन्ड भ्यालु, थर्ड रोको थर्ड भ्यालु, फोर्थ रोको फोर्थ भ्यालु। अर्थात् डाइजेनल पे अफ भनेको चाहिँ यो प्रफिटहरूलाई हामी डाइजेनल पे अफ भन्छौँ। यो प्रफिटहरूलाई हामी के त डाइजेनल पे अफ, यो प्रफिट इन्टु माथिको प्रोभाबिलिटी मल्टिप्लाई गर्ने। जस्तै 1400 इन्टु 0.10, 1600 इन्टु 0.20, 1800 इन्टु 0.40 र 2000 इन्टु 0.30। 1400 इन्टु 0.10 plus 1600 into 0.20 plus 1800 into 0.40 plus 2000 into 0.30। यो क्यालकुलेसन तपाईँहरूले गर्नु पर्यो। 1400 इन्टु 0.10 plus 1600 into 0.20 plus 1800 into 0.40 plus 2000 into point कति त 30। यति गर्दा 1780, 1780 आउँछ। इपिपिआई, इपिपिआई भनेको 1780 आयो। 1700 profit, expected profit with perfect information, EPPI 1780। लास्टमा हामीलाई इभिपिआई पनि सोधेको छ। इभिपिआई निकाल्ने फर्मुला सिम्पल, इपिपिआई, इपिपिआई भनेको यहाँ जुन भर्खर आएको भ्यालु छ 1780 minus maximum EMB। EMB maximum कति छ त यहाँ? म्याक्सिमम इएमबी भनेको यहाँ हेरी 14, 15, 1680, 1670, 1680। म्याक्सिमम इएमबी भनेको 1680 हो। त्यसपछि यो माइनस 1680 गर्दा 100 रुपियाँ मात्रै, ए 1780 माइनस 1680 सिम्पल 100 रुपियाँ मात्रै चाहिँ आयो। इभिपिआई 100 रुपियाँ आयो। सिम्पल लङ क्वेसन हो, 15 मार्क्समा सोधेको क्वेसन हो, तर हाम्रो एकैछिनमा सक्यो। एकदमै सजिलो च्याप्टर छ यो। तपाईँहरूलाई 15 मार्क्समा सोध्यो भने तपाईँहरू लक्की स्टुडेन्ट भनेर बुझ्नु होला। हामीले लङ क्वेसन लगभग लगभग इक्जाममा सोधेको लङ क्वेसनहरू गर्ने क्रममा छौँ र योभन्दा पछाडिको भिडियोमा फेरि पनि हामी 15 मार्क्समा सोधेको अर्को पनि लङ क्वेसन सक्याउनेछौँ र यो च्याप्टरलाई कम्प्लिट गर्नेछौँ र तपाईँहरूलाई हामी जिरोबाट हिरो बनाउने अभियानमा छौँ। बिजनेस स्ट्याटिस्टिक्समा तपाईँहरूलाई हामी जिरो लेभलबाट हिरो लेभलमा पुर्याउने अभियानमा छौँ। आजको भिडियोबाट म तपाईँहरूसँग बिदा लिन चाहन्छु। साथै अर्को भिडियोमा हामी फेरि भेटौँला। सबैजनालाई धन्यवाद।